स्वस्थ वातावरण क्रिएट गर, औद्योगिक नियमको पालना गर, जल प्रदूषण बन्द गर, जनताको स्वास्थ्यमाथि खेलवाड गर्न बन्द गर, कालो खरानी उडाउन बन्द गर, हाम्रो माग पुरा गर।
किन हामी यसरी जम्मा भइरहेका छौँ भन्ने कुरामा स्पष्ट रूपमा हामी यहाँ सबै सहभागी भएको यथार्थ जानकारी गराउन लागि यस कार्यक्रमको समन्वयक श्री ठाकुर प्रसाद शर्माज्यूले आफ्नो केही भनाइ राख्न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज हामी यस सिजिआइपीको मूल गेटमा हाम्रा 8 बुँदे मागहरूसहित यहाँ उपस्थित भएको छौँ। हामीले पटक पटक विगतका वर्षहरूमा पनि हामीले पटक पटक हाम्रो यो यस क्षेत्रमा, यस विशेष गरी वार्ड नम्बर 2, 3 र 1 को क्षेत्रमा यो सिजिआइपीको भुसे बोइलरबाट जुन खरानी र धुलो प्रदूषण रूपमा बाहिर निस्किरहेको छ, यसलाई हामी विगतका वर्षदेखि नै यो उद्योग स्थापना भएको केही समयदेखि नै, केही वर्षदेखि नै यसको यो समस्या चाहिँ हामी कहाँ यहाँ दोहोरिरहेको छ र पटक पटक उहाँहरूले विभिन्न प्रतिबद्धता जनाउनु भयो। त्यो प्रतिबद्धतालाई चाहिँ कहिले पनि पुरा गर्न सक्नु भएन र अहिले हामी बाध्य भएर, अहिले हामी यो हाम्रो कुनै रहर होइन, बाध्य भएर यसै गरी यो इटिपी प्लान्टबाट यो निक्लिएको प्रदूषण त्यो यहाँहरूले पनि थाहा पाउनुहुन्छ। यहाँ आम जनता के छ भने अब यो जब यहाँ आइपुग्छ यो दुर्गन्धले गर्दा ल यो सासको धाम आइपुगेछ त यो सिजिआइपी आइपुगेछ भनेर थाहा पाउने भइसक्यो, देशभरिको जनताले थाहा पाइसक्नुभयो। चाहिँ यो प्रदूषण र दुर्गन्ध यो चाहिँ पटक पटक हामीले विगत वर्षमा भोगिरहेको, यहाँ चाहिँ के त भन्दा यो हामीले पटक पटक उठाइराख्यौँ, हरेक पटक उहाँहरूले चाहिँ विभिन्न किसिमको आश्वासन दिनुभयो, त्यो आश्वासन कहिले पनि पुरा भएन। अहिले हामी बाध्य भएर यसलाई चाहिँ फेरि पुनः हामी यो चाहिँ 5 दिन अगाडिदेखि हामी यो गेट नम्बर 2बाट पूर्वी गेटबाट सुरु गऱ्यौँ, त्यहाँ 5 दिन हामी त्यहाँ धरना बस्यौँ र त्यसलाई बन्द गऱ्यौँ र अहिले हाम्रो कार्यक्रम अनुसार यो सङ्घर्षको कार्यक्रम अनुसार हामीले यसलाई मूल गेटमा सार्ने भनेर आजदेखि हामी यहाँहरूलाई पत्रकार सम्मेलन गरेर यो जानकारी गराउँदैछौँ। अब हामी मूल गेटमा यहाँ तालाबन्दी गर्छौँ आज हामी र यसलाई चाहिँ 2-3 दिन हामीले यसलाई चाहिँ यथावत आउँछौँ र पूर्वी गेट हामी खोल्नेतिर गइरहेको छौँ। अब उहाँहरूलाई पनि यसो समय दिउँ भनेर यो पूर्वी गेट आज बन्द गर्छौँ र पूर्वी गेटलाई हामी खोल्छौँ र आज यो मेन गेटमा हामी चाहिँ आज तालाबन्दी गर्छौँ र यसलाई कार्यक्रमलाई अगाडि बढाउँछौँ। केही समय हामी हेरेर उहाँहरूको प्रतिक्रिया बुझेर यसलाई हामी कार्यक्रम अगाडि बढाउँछौँ। यही सन्दर्भमा म यहाँलाई प्रेस विज्ञप्ति मार्फत यो कुराहरू यसबाट म पढेर सुनाउन चाहन्छु।
भित्र कामदारलाई आवाज जावतलाई हामीहरू कुनै रोक लगाउने छैनौँ अहिले।
गेट कुनै नखोल्ने, बन्द।
ठिक छ, होइन, भित्र भयो एकछिन।
यसलाई पछि मिटिङ गरेर निर्णय गर्नु।
2 दिन गाडी घोडालाई तेस्रो दिनबाट मान्छे पनि आइसक्यो बन्द गराउने त्यो हिसाबले
यो सङ्घर्ष समितिको हामी बैठक बस्छौँ, त्यसपछि हामी निकाल गर्छौँ। र म यहाँलाई प्रेस विज्ञप्ति मार्फत जानकारी पनि गराउन चाहन्छु, म पढेर सुनाउन चाहन्छु यहाँलाई। प्रेस विज्ञप्ति श्री पत्रकार साथीहरू, मिति 2081 8/10 गते देवचुली नगरपालिका वार्ड नम्बर 2 दुमकलीमा रहेको चौधरी उद्योग ग्राममा हामी 4 दिन अघिदेखि विरोधमा छौँ।
सबै नबोलौँ है।
चौधरी उद्योगले यस क्षेत्रमा प्रदूषण अत्याधिक फैलाएको छ। कारखाना सञ्चालनका लागि विगत केही वर्ष अघिदेखि भुसी बोइलर सञ्चालन गर्दै आएको यस उद्योगले विगतका वर्षदेखि नै कालो खरानी र धुलो अत्याधिक मात्रामा उडाएको छ। विगतका वर्षहरूमा पनि यही विषयले नै उद्योगमा विरोधका कार्यक्रमहरू गरेको यहाँलाई पनि जानकारी छ। उद्योग नजिक बस्तीहरू बढ्दो छ। बस्ती विस्तारसँगै उद्योगले स्थानीय जनताहरूलाई असर नगरी उद्योग सञ्चालन गर्नुपर्ने हो। तर यस चौधरी उद्योगले स्थानीयहरूको स्वास्थ्यको कुनै प्रभाव नगरी बोइलरबाट धुलो र धुवाँ उडाएको छ। त्यसैले यहाँ बस्ने जनताले लगाएको खेतबारी छोएर सुकाएका लुगा साथै उद्योगबाट निस्केको कालो धुवाँ धुलो आँखामा समेत पर्ने र यसले अपरेसन नै गर्नुपर्ने अवस्था समेत सिर्जना भएको छ। यसको निराकरणका लागि हामीले आवाज उठाइरहेका छौँ। यसै गरी इटीबाट निक्लेको दुर्गन्धबाट पनि यहाँका चाहिँ सम्पूर्ण स्थानीयवासीहरू चाहिँ पीडित हुनुहुन्छ र खेतबारीमा लगाएको अन्नहरू पनि त्यहाँ नष्ट भइरहेका छन्। यसको निराकरणलाई हामीले आवाज उठाइरहेका छौँ। जनताको स्वास्थ्य सम्बन्धी अधिकारका लागि उद्योगले कुनै वास्ता नगरेपछि हामीले पहिलो चरणको शान्तिपूर्ण विरोध कार्यक्रम अन्तर्गत पहिलो चरण यही उद्योगको पूर्वतर्फ रहेको गेटमा बस्यौँ। पाँचौँ दिनसम्म पनि उद्योग प्रशासनले जनताको आवाज नसुनेपछि हामी पछि विरोध कार्यक्रम थप अघि बढाउँदै हामी आज पाँचौँ दिनमा प्रमुख गेटमा पत्रकार सम्मेलनसँगै पूर्वी गेट र मुख्य गेट बन्द गर्ने निर्णयमा पुगेका छौँ। पत्रकार साथीहरू, हामीलाई थाहा छ मुलुक आर्थिक सङ्कटमा गुज्रिरहेको छ, भएका उद्योगहरू बन्द अवस्थामा छन्। यो उद्योगले स्थानीयसँगै बाहिरी व्यक्तिहरूलाई रोजगार प्रदान गरेको छ, तर हामीले पाउने स्वास्थ्य सम्बन्धी अधिकार नपाउँदै गर्दा यो विरोधका कार्यक्रमहरू गरेका छौँ। वातावरण प्रदूषण नियन्त्रण सङ्घर्ष समिति, देवचुली नगरपालिका 2, नवलपुर। हस्, धन्यवाद।
एउटा दिन्छ।
धन्यवाद। आफ्नो प्रेस विज्ञप्ति दिनुभयो हाम्रो यस सङ्घर्ष समितिका अध्यक्ष श्री ठाकुर शर्माज्यूले। अब यस वातावरण प्रदूषण बारेमा केही थप भनाइहरू राखिन लागि म हाम्रो आजको प्रमुख अतिथि तथा यस देवचुली नगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष श्री शरद प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ हामीले यो आन्दोलन गर्नुपर्ने अवस्था एक त उद्योगपतिहरू आफ्नो दायित्वप्रति सजग नरहनु र म स्वयं जनप्रतिनिधि भएको नाताले लज्जा बोध गर्दै के भन्छु भने हाम्रा देशमा मौजुदा कानुनी व्यवस्थाहरू हामीले त्यसलाई कार्यान्वयनको तहमा लैजाने कतिपय अवस्थामा पालिकाहरूको पनि दायित्व छ। हामी पालिकाहरू त्यसप्रति उदासीन बन्नु यसको कारक तत्त्व हो। हाम्रो कानुनको पनि मूल कानुन भनेको संविधान, नेपालको संविधान 2072 को भाग 3 को मौलिक हक तथा कर्तव्यमा स्वच्छ वातावरणको हक भनेर प्रष्टसँग लेखेको छ। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। 2, वातावरण प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेर किटानीको साथ संविधानमा पनि लेखिया छ। र उद्योग दर्ता गर्दा औद्योगिक व्यवसाय ऐनमा टेकेर दर्ता हुन्छ। औद्योगिक व्यवसाय ऐनमा पनि खुला उद्योगको हकमा EIA environment impact assessment भन्ने एउटा हुन्छ, वातावरण प्रभाव मूल्याङ्कन। त्यो बियर फ्याक्ट्री जस्ताले वातावरण प्रभाव मूल्याङ्कन गर्नुपर्छ र यी साना साना फ्याक्ट्रीले EIA भन्छ, IEE initial environment examination गर्नुपर्छ। यो गरेको छ। त यो ती प्रभाव मूल्याङ्कन गर्दाखेरि उसले कतिपय कानुनी कुराहरू र चाहिँ कतिपय चाहिँ विषयमा कमिटमेन्ट गरेको छ गभर्मेन्टसँग। ती कमिटमेन्ट पुरा गरेको भए यो प्रदूषण हुँदैन थियो। र यो प्रदूषण भइसकेपछि यसलाई नियमन गर्ने निकाय भनेको अब अहिलेको हकमा पालिका नै हो। पालिकाले वातावरण निरीक्षक नियुक्त गरेर उद्योगहरूको, कतिपय चाहिँ ठुला होटलहरूको र हामी स्वयंले गरेको प्रदूषणको पनि निरीक्षकले चाहिँ निरीक्षण गर्न पाउँछन्। ती निरीक्षकले दण्ड जरिवाना गर्न पाउँछन्, ती निरीक्षकले आवश्यक परे बन्द गर्न पाउँछन्। कानुनमा प्रष्ट व्यवस्था छ। त्यही भएर म आज यहाँ उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको सूचनाको एउटा शीर्षकमा कानुनको पालना भन्ने शीर्षक पनि अब हुनुपर्छ कि जस्तो मलाई लाग्छ। यो वातावरण संरक्षण ऐनले प्रष्टसँग कुन कुन दायराको उद्योगले कतिसम्म धुलो उडाउन पाउने, कुन कुन अब चाहिँ पानी प्रयोग गर्ने, अब त्यो पानीको एउटा लेभल छ, त्यो मलाई सबै कण्ठ छैन अहिले, म लेखेर राखेको थिएँ। त्यो पानीमा पिएच लेभल हुन्छ, अक्सिजनको लेभल हुन्छ, अब हरेक पानीको तत्त्वको लेभल हुन्छ, त्यो चेक गर्ने पालिकाले नै हो। अब यो नियमन गर्ने संस्था मध्येको र एउटा ऐन मध्येको स्थानीय सरकार सञ्चालन ऐन पनि छ। मुलुकी अपराध सहित यति धेरै राज्यले प्रदूषण नियन्त्रणको लागि, वातावरण संरक्षणको लागि यति धेरै ऐन कानुनहरू बनाएको छ, तर कार्यान्वयन कसले गर्ने? ताजुब लाग्छ चाहिँ। यो ऐन नियमावली चाहिँ कार्यान्वयन हुँदाखेरि हाम्रो यहाँ प्रदूषण हुँदै हुँदैन, कुनै यहाँ समस्या हुँदै हुँदैन। यो प्रदूषकलाई कारवाही गर्ने पनि प्रश्न किटानीमा चाहिँ लेखेको छ। हामीले कारवाही गर्ने कुरामा अब यो शक्तिले नगरपालिकालाई पनि अलिकति जागरुक गराउनु पर्ने, एउटा नागरिक समाजले नगरपालिका सुतेको नगरपालिकालाई उठाउनु पर्ने र यो कम्पनीलाई दायित्वबोध गराउनु पर्ने एउटा मैले तड्कारो आवश्यकता महसुस गरेको छु। यो कम्पनीले चाहिँ प्रदूषण नियन्त्रणको लागि छुट्टै पैसा ल्याउनु पर्दैन। यहाँ चाउचाउ बन्छ, बियर बन्छ, धेरै चिज बन्छ। कुनै पनि वस्तु बन्दाखेरि फर इक्जाम्पल बियर बन्दाखेरि बियरमा लाग्ने कस्ट कति हो, त्यहाँ लाग्ने इलेक्ट्रिसिटी कति हो, त्यहाँ लाग्ने ट्याक्स कति हो, त्यहाँ लाग्ने चाहिँ लेबर कस्ट कति हो, सबै जोडिकन इन्भाइरोमेन्ट ट्रिटमेन्ट गर्दा लाग्ने पैसा कति हो त्यो पनि त्यहीँ जोडिन्छ र त्यो उपभोक्ताले पैसा तिरे हुन्छ। उपभोक्ताले तिरेको पैसा यिनले कहाँ हाले? उपभोक्ताले तिरेको पैसा त्यहाँ हाल्नु पर्यो, जहाँ ट्रिटमेन्ट गर्नुपर्ने छ त्यहाँ पैसा हाल्नु पर्यो। यो पैसा हामीले चाहिँ एउटा कामको लागि भनेर चाहिँ पैसा असुल गर्ने, अर्को काममा खर्च गर्ने, यो संस्कृतिले गर्दा यो समस्या आएको हो। यो समस्याको समाधानको लागि हाम्रा मौजुदा कानुनहरू पालना हुनुपर्छ। मेरो मान्यता यही हो। अब म आफै स्वयं व्यक्तिगत रूपमा भन्नुपर्दा र अहिलेको चाहिँ राज्यको पनि चाहिँ नीति के छ भने सकभर यी बन्द हडताल नहुन् भन्ने छ। अहिलेको चाहिँ यो बन्द पनि एउटा नैतिक दबाब हो। कम्पनीको प्रोडक्सन आजको मितिसम्म रोकिया छैन, सम्भव भएछ रोकिने छैन र यसका बावजुद कम्पनीले एउटा प्रतिबद्धता पत्र भन्ने पठाएको छ वातावरण प्रदूषण नियन्त्रण सङ्घर्ष समितिको नाममा। तर यो कस्तो छ भने एउटा मान्छेले खोजिरहेछ एउटा कुरा, उसले भनिरहेछ अर्को कुरा। यो भोकलाको मान्छेलाई पानी दिएर समस्या समाधान हुँदैन। अब टाउको दुखेको बेलामा चाहिँ घोडातिर औषधि लाउने भने जस्तै यो उधारो कुरा मात्रै यहाँ चाहिँ बेसी देखेर चाहिँ कम्पनीले पठाएको छ। यो तपाईँहरूले पनि अब पत्रकार बन्धुहरूले पाइसक्नु होला, पाउनु भएको छ पाउनु भएको छैन, छैन भने अब चाहिँ यहाँ मसँग एउटा प्रति छ, उसले वार्ताको लागि बोलाएको प्रति छ। यसको अभियान आजसम्म आज पाँचौँ दिनमा पुगिसकेको हो। संयुक्त टोल विकास संस्थाको गठन र संयुक्त टोल विकास संस्थाले वातावरण प्रदूषण नियन्त्रणको लागि सिजिआइपीलाई 81 साल 7 महिना 26 गते ज्ञापन पत्र बुझाएको छ। अनि ज्ञापन पत्रप्रति सुनवाई भएन र फ्याक्ट्रीले उपहासपूर्ण तरिकाले एउटा सबै वातावरण प्रदूषण नियन्त्रण मापदण्डभित्र छ भनेर एउटा विज्ञप्ति जारी गरिसकेपछि अनि अब भएन, यो त सङ्घर्षकै रूपमा लानुपर्छ भन्ने यहाँ आम बुझाइ भएर यो मङ्सिरको 1 गते संयुक्त टोल विकास संस्थालाई भेला गरेर यो सङ्घर्ष समितिमा रूपान्तरण भएर यसको संयोजक ठाकुर प्रसाद शर्माजी हुनुहुन्छ। यो सङ्घर्ष समितिले आफ्नो विरोध पत्र सिजी प्रशासन समक्ष मङ्सिरको 3 गते बुझाएको छ। मङ्सिरको 6 गतेदेखि प्रदूषण पीडितहरू सिजी पूर्वी गेटमा धरना बसिरहेको अवस्था छ। यो चाहिँ प्रदूषण नियन्त्रण होस् भनेर दिएको ज्ञापन पत्रको बुझार्थ जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय लगायत चाहिँ सरकारवाला सबैलाई बुझाएको छ र हामी जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला प्रमुख अधिकारी उहाँसँग भेटियो। जिल्ला समन्वय समितिका प्रमुख बाबुराम विश्वकर्माजी उहाँलाई पनि भेटियो। उहाँहरू पनि आज 3 बजे यही कार्यक्रमलाई सम्बोधन गर्न र चाहिँ समायोजन गर्न अब फ्याक्ट्रीलाई गर्नुपर्ने दायित्व बोध गराउन भनेर उहाँहरू आउँदै हुनुहुन्छ। अब एक चरणको वार्ता फ्याक्ट्री र स्थानीय बिचमा सिद्धि पनि सकिएको छ, तर वार्ता कस्तो भयो भन्दा उनीहरूले जे जे भन्ने छन् त्यही त्यही मानिदिन पर्ने खाले वार्ता भयो। वार्ता समझदारी भनेको त यहाँ पीडितले उठान गरेको समस्या समाधान गर्ने विषयमा उहाँहरूको कमिटमेन्ट आउनुपर्ने हो। त्यो कमिटमेन्ट नआइकन अब भइरहेको कुरालाई मानिदिनु पर्ने जस्तो कुरा आइसकेपछि यो समाधानको तहमा पुगेको अवस्था छैन। यसलाई अझै सशक्त रूपले लैजाने भएर आज यहाँ बसाइ छ। यो शिष्ट सभ्य मर्यादित तवरले आन्दोलन होस्। फ्याक्ट्रीले पनि यो कसैले केही मागे होइन, प्रचारबाजी के गर्छन् भने यहाँका जनप्रतिनिधिहरू केही मान्छेले चाहिँ पैसा मागेको थिए, पैसा नदिएर आन्दोलन गरे भनेर पनि प्रचारबाजी गरेको मैले सुन्न पाएँ। एकजनाले मलाई त्यही भन्दै फोन गर्नुभएको थियो। हामीले पैसा मागेको चाहिँ छैन, तर के छ भने औद्योगिक व्यवसाय ऐनको बुँदा नम्बर 54 र औद्योगिक व्यवसाय नियमावलीको चाहिँ बुँदा नम्बर 43 मा प्रष्टसँग लेखेको छ, यो वार्षिक 15 करोडभन्दा माथि कारोबार गर्ने उद्योग चाहिँ संस्थागत सामाजिक उत्तरदायित्वमा जानुपर्छ। उसले कमाएको आम्दानीको 1% सामाजिक विकासमा खर्च गर्नुपर्छ। अब उसको आम्दानीको चाहिँ कति आम्दानी हुन्छ त्यो त हामीलाई थाहा भएन, तर उसको आम्दानी उसले सिजी फाउन्डेसनमा हालेर सिजी फाउन्डेसन मार्फत खर्च गरेको अवस्था छ। कोही बेला म पनि चौधरी ग्रुपको जागिरी थिएँ, त्यो बेलामा सिजी फाउन्डेसनमा वर्षको उसले 10 करोड रुपियाँ चाहिँ छुट्याउँछ। त्यो 10 करोड रुपियाँ मध्येको 50% यो ऐनले नै के गरेको छ भने 50% म्यान्डेटरी, 50% भोलिन्टरी शैलीले चाहिँ त्यहाँ तोकिदिएको छ। उसले भोलिन्टरी रूपमा तोकिएको पैसा जहाँ पनि हाल्न पायो, त्यो म्यान्डेटरी रूपले तोकिएको पैसा प्रभावित क्षेत्रमा खर्च गर्नुपर्छ। यो फ्याक्ट्रीले गरेको प्रदूषणका कारणले कसैको स्वास्थ्यमा समस्या हुनसक्छ, यसका कारणले कसैको भौतिक सम्पत्तिमा क्षति हुनसक्छ र यहाँका चाहिँ भौतिक पूर्वाधार निर्माणमा चाहिँ त्यो पैसा खर्च गर्न सकिन्छ। यी सबै कुराले गर्दाखेरि यो ठाउँको फ्याक्ट्री भएको एउटा आभास हुन्छ र विकास भएको मान्छेले अनुभूति गर्छ। त्यो राज्यले प्रश्न लेखेको छ र उसले त्यो पैसा छुट्याएको पनि छ। त्यो यसरी त्यो 1% छुट्याएको पैसा उसले खर्च गरेर अडिट गरेर उद्योग दर्ता गर्ने निकायमा पेस नगरेसम्म उद्योग रिनु पनि हुँदैन। कानुनी व्यवस्था त्यो छ। त्यही भएर म के भन्छु भने कानुन कार्यान्वयनको भएको दिन यस्ता खाले समस्या आफै समाधान हुन्छन्। अब अहिले गएको चाहिँ अब पत्रकार बन्धुहरू त चाहिँ अब युवा मात्रै नभइकन मेरा छोराछोरी लेभलका मान्छेहरू हुनुहुन्छ। कानुनको पालनाको लागि तपाईँहरूको चाहिँ कलम अलि बेसी चलोस्, तपाईँहरूको चाहिँ आवाज अलि बेसी चलोस्, यही हाम्रो चाहिँ सन्देश छ।
कानुन कार्यान्वयन गर्ने निकायमध्येको त तपाईँ पनि एउटा वडा अध्यक्षको रूपमा कार्य हुनुहुन्छ।
अब
तपाईँले चाहिँ किन सक्नु भएन त कार्यान्वयन गराउन? स्थानीय सरकारको प्रमुख त तपाईँ पनि हो त।
यस्तो स्थानीय सरकारको प्रमुख म एउटा वडाको प्रमुख हो। वडाले गर्ने दायित्व मैले पुरा गरेको छु। यो कम्पनीलाई चाहिँ पत्राचार गरेको छु। यो चाहिँ प्रदूषण नियन्त्रणको लागि तिम्रो चाहिँ यो कार्यक्रम चाहिँ प्रभावकारी भएन, यसलाई प्रभावकारी गराउनु पर्यो भनेर चाहिँ स्वयं बिनोद चौधरीलाई पनि मैले चिठी लेखेको छु। नगरपालिकामा पनि धेरै आवाज बुलन्द गरेको छु र यो 81 साल जेठको 1 गते बसेको कार्यपालिका बैठकमा वातावरण निरीक्षक राख्ने अब भन्ने शैलीको निर्णय गराउन चाहिँ हामी सफल भइरहेछ। त्यसपछिको कार्यभार भनेको नगरपालिका स्वयं बोडीको, त्यहाँको प्रशासनको, मेयर साहबको, उमेर साहबको, त्यहाँको हाकिम साहबको हो चाहिँ त्यो वडाध्यक्षको चाहिँ दायराभन्दा माथिको कुरा हो। मेरो लेभलबाट गर्नुपर्ने कुरो मैले केही पनि बाँकी राखेको छैन। मैले चाहिँ यस्तो कुरो छोडेको छु।
बिनोद चौधरीज्यूलाई पत्र लेख्दा जवाफ के आयो?
बिनोद चौधरीजीलाई पत्र लेख्दाखेरि उहाँले चाहिँ भेट्न बोलाउनु भयो, अलि ढिलै भए पनि। बोलाइसकेपछि उहाँले मैले राम्रो गरिरहेको छु, राम्रो गरेको छु, मैले राम्रो गर्छु भन्नुभयो। अनि त्यही बेलामा एउटा गएको चाहिँ एउटा आन्दोलन थियो मजदुरहरूको र उहाँहरूको चाहिँ यो बोनसको विषयमा, त्यो विषयको रिस हामीसँग पनि फेर्नुभयो, हामीले असहयोग गरेको भन्ने एउटा चाहिँ अभिव्यक्त गर्नुभयो। उहाँले चाहिँ म राम्रो गर्छु भन्ने कमिटमेन्ट चाहिँ गर्नुभएको छ, तर परिणाममा देखिएको छैन।
संयोजकज्यूलाई एउटा प्रश्न, जस्तो यो उद्योगले यो प्रदूषण निम्त्याउने कारणहरू के के हुन्, के के गरे भएर यो प्रदूषण भइरहेछ, अनि तपाईँहरूको बिचमा चाहिँ यो कुन गेट कहिलेदेखि बन्द गर्ने भन्नेमा पनि अहिले एकमत नभएको हो कि जस्तो पनि देखियो, कसरी जानुहुन्छ यसमा?
अब यो
थपेँ मैले यसैमा। जस्तै यो पटक पटक यहाँहरूको आन्दोलन यो क्षेत्रमा भइराखेकै हुन्छ यही विषयमै रहेर, तर यो वैकल्पिक यो दीर्घकालीन रूपबाट चाहिँ समस्या समाधान नभएर जस्तो अहिले पनि मर्मत गर्नुपर्ने भन्ने एउटा विषय मात्र रहेको छ पहिलो बुँदामा। त्यो सामान्य मर्मत गरेपछि यहाँको टुङ्गिने हो, फेरि अर्कोचोटि आन्दोलन बस्ने हो, यो नियमित त्यस्तो भइरहेको छ। उद्योगसँग चाहिँ यहाँहरू चाहिँ अझ खास गरी यसको दीर्घकालीन रूपबाट चाहिँ व्यवस्थापनको पक्षमा किन त्यो वार्ता गर्न सकिरहनु भएको छैन, के छ?
तपाईँले आन्दोलन सुरु गर्नुभन्दा पहिले चाहिँ व्यवस्थापन पक्षसँग छलफल गर्नुभयो भएन, जवाफ के थियो उहाँहरूको?
पहिला हामीले पटक पटक गरेको भने उहाँहरूले चाहिँ यसरी हामीले पत्र पठायौँ, एकपटक हामीले चाहिँ जानकारी उहाँहरूलाई गरेको, त्यही अनुसार उहाँले चाहिँ के त हामीले वार्तामा बस्यौँ, पहिलोचोटि बस्छौँ वार्तामा। उहाँहरूले त्यही पुरानै कुराहरू गर्नुभयो, किनभने यहाँ जति पनि चाहिँ भुसे बोइलर, अब यसलाई विकल्पमा उहाँहरूले के चाहिँ दुईवटा पुरानो पनि छ, हामीले के त पुरानो भत्काउनुपर्छ भनिरहेको छौँ। हामीले पहिला उहाँहरूले प्रतिबद्ध गर्नुभएको थियो, हामी नयाँ बनाउँछौँ भनेर अनुमति लिँदाखेरिमा नयाँ बनाउँछौँ, हामी पुरानो हटाउँछौँ। उहाँहरूले के भने ब्याकअप रूपमा हामीले राखिरहेको छौँ पुरानोलाई भनेर चाहिँ पुरानो ब्याकअप राख्ने भयो, त्यसलाई पनि अपडेट गर्नु पऱ्यो नि त। अब यसलाई किन त्यो मर्मत नगर्ने, अब त्यो आवश्यक पर्दा मात्रै चलाइदिने, त्यसपछि त्यो के त त्यो बिग्रेकै बोइलरबाट चलाएर हामी सारा प्रदूषण भइरहेको छ। अब उहाँहरूले के त भन्दा यो जुन ठुलो बनाउनु भयो पछि उहाँहरूले नयाँ बनाउनु भयो बोइलर त्यो चाहिँ त्यसमा चाहिँ उहाँहरूले के त त्यो पटक पटक गर्नुपर्ने, उहाँ नियमित गर्नुपर्ने चाहिँ के त मर्मत गर्नु भएन। सबभन्दा ठुलो हेलचेक्राइँ उहाँ छ, किनभने उहाँले चलाउनु सकिन्छ, अन्त उद्योगमा पनि चलिरहेको छ, भुसी बोइलरहरू चलिरहेको छन्, तर के त भन्दा त्यहाँ हुनुपर्ने मापदण्ड अनुसार त्यो चाहिँ त्यो बेला बेलामा उहाँहरूले चाहिँ के त त्यसलाई त्यो मर्मत गरेर त्यो सधैँ अपडेट राख्नुपर्नेमा राख्नु भएको छैन। त्यो अलि चाहिँ हेलचेक्राइँ गर्नु।
तपाईँहरूको यो विरोध कार्यक्रमको मोडालिटी के हो, कस्तो हो? यो कता खुल्ने कता बन्द हुने, यो दुई खाले भयो।
यो हामीले के भने अब 5 दिन उता बन्द गऱ्यौँ, अब यसलाई चाहिँ हामीले के त यो थप्प यतापट्टि मूल गेट थप गर्ने भनेर उता पनि गर्ने, तर यो के अरे यो चाहिँ यो यातायात चाहिँ बन्द गर्ने, यो मजदुरहरूलाई पनि जान दिने भन्ने हाम्रो कुरा हो। त्यही कुरालाई अगाडि बढाउँदैछौँ। यो ढुवानी साधनमा रोक त्यही भनेको छौँ हामीले, यो किनभने भित्री बाहिरी गेट, हजुर हजुर त्यो हो।
दुवैतर्फका यो मोटर छिर्ने गेटहरू बन्द हो?
अनि हामीले चाहिँ यो जस्तो इटिपी प्लान्ट पनि छ यहाँ हाम्रो, यहाँ प्रदूषण फैलाउने, अर्को चाहिँ यो दुर्गन्ध फैलाउने, त्यसलाई पनि हामीले त्यो क्यापेसिटी बढाउनु भनेर पहिल्यैदेखि भनिरहेको थियौँ हामीले। उहाँले चाहिँ त्यो पनि गर्नुभएको छैन। त्यो दुवै त्यो हाम्रो के त मेन हाम्रो यहाँको चाहिँ समस्या भनेको यो धुलो र खरानी र यतापट्टि चाहिँ दुर्गन्ध हो। यो दुर्गन्ध दुइटै हामीले के त उहाँले गर्न सक्नुहुन्छ, तर उहाँले के त भन्दा लगानी नगरेर हेलचेक्राइँ गरेर हामीले चाहिँ यसलाई के त भन्दा हेलचेक्राइँ गरेर हामीले चाहिँ यो यहाँको स्थानीय जनताको चाहिँ यो स्वास्थ्यमा चाहिँ खेलबाड गरिरहनु भएको छ।
यो गेट बन्दको आन्दोलन कहिलेसम्म हो हजुर?
अब यो हाम्रो माग पुरा नभएसम्म अगाडि जान्छ
संयोजकजी, अब तपाईँहरूको आन्दोलनलाई नै पत्याइदिने आधार के जनताले पत्याइदिने? किनकि यो त 20औं वर्षदेखि आन्दोलनरत हुनुहुन्छ तपाईँहरू, बार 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 आन्दोलन गर्नुहुन्छ, एउटा विषयवस्तु झिक्नुहुन्छ, कम्पनीले सानो केही ललिपप देखाइदिन्छ भनौँ, अनि तपाईँहरू फेरि चुप्लाइदिनुहुन्छ। अब यसलाई अन्तिम निष्कर्षसम्म पुर्याउने कसरी के? अब
यो हामीले यो किन कुनै पनि अब यो चाहिँ अब पहिला जति विगतमा भए ती कुराहरू अब हुनेवाला छैन। हामी के त यसलाई चाहिँ अगाडि लान्छौँ, जनताले पुरा साथ दिनुभएको छ अहिले, हामी स्थानीय सबै एक भएको छौँ अहिले, त्यसैको आधारमा हामी के त यसलाई चाहिँ हाम्रो टुङ्गामा नपुगेसम्म यसलाई रोक्दैनौँ हामीले।
जस्तो कि हामीहरूले पनि बेला बेला सुन्ने गरेको के छ भने सिजीमा कसैलाई जागिर खुवाउनु पऱ्यो भने मान्छे उचाल्छन् भन्ने आम जनताको चाहिँ कुराहरू चोक चौरामा सुनिन्छ कि। त्योभन्दा अगाडि पनि धेरै पटक भएका कुराहरू चाहिँ होइन, कसलाई जागिर लाउनु परेको छ र अनि मान्छे उठायो भन्ने चाहिँ जनताकै गुनासो छ, हामीले सुन्ने गरेका छौँ। यस विषयमा चाहिँ के यो आन्दोलन चाहिँ अब कसैलाई जागिर खुवाउने चाहिँ आन्दोलन होइन भनेर तपाईँहरूले कसरी प्रमाणित गर्नु?
अनि विगतमा यस्ता कुराहरू आयो होलान्, तर यसपालि त्यो कुनै पनि कुनै बिल्कुल यसमा केही पनि छैन, कुनै पनि हामी उसमा ललिपमा हामी चाहिँ लाग्नेवाला छैनौँ। हामी यसपालि पूर्ण रूपमा यसलाई चाहिँ निष्क्रमण पुऱ्याएर हामी बन्द गर्छौँ यसलाई।
अब यहीँभित्र पनि तपाईँहरूमा त्यो किसिमको एकरूपता आन्दोलनमा ठ्याक्कै यो यो गर्ने यो यो गर्दैछौँ भनेर चाहिँ त्यो देखिएन। भर्खरै पनि पत्रकार सम्मेलन गर्दै गर्दा पनि अब यहाँ गर्ने हो यो गर्ने हो भन्ने त्यो देखिएन। भनेपछि तपाईँहरूले यो आन्दोलनलाई निष्कर्षसम्मै पुर्याउनुहुन्छ भन्ने आधार देखिएन के? यसलाई आधार देखाउन के भन्न चाहनु?
अब यसो हामीले के त हामीले पनि हाम्रो आन्दोलन गर्दै जाँदा उहाँहरू पनि यता दुवैतिर दुवै पक्षहरूलाई एकैचोटि के त भन्दा उहाँहरूलाई पनि अप्ठ्यारो नपरोस्, त्यो गर्दै नैतिकता दिँदै जाने हो, नैतिक दबाब दिँदै जाने हो। अन्तिम अवस्थामा हामी त्यही पुरै सङ्घर्षमै जानुपर्ने हुन्छ, पुरै बन्द गर्नुपर्ने अवस्था आउँछ।
अब कम्पनीले सुनिदिएन, पेलेरै जाने उसले रणनीति लियो भने चाहिँ तपाईँहरूको अबको बाटो के?
हजुर हजुर, हाम्रो त त्यो ठप्पै पार्ने हो हामीले चाहिँ कानुनी आधार।
लास्टमा के गर्ने विचार? फ्याक्ट्री नै बन्द गर्ने विचार?
हजुर, कानुनी आधार, कानुनी आधारमा हामी जान्छौँ, कानुनलाई समात्छौँ हामी।
ठ्याप्पै भन्दा त फ्याक्ट्री नै बन्द गर्नु पऱ्यो नि त
अब त्यो मुद्दातिर जानुपर्ने हुन्छ, अब त के हुन्छ अब, किन हाम्रो अधिकार सुनिश्चित गर्न त हामी किन
त्यसको लागि त।
अब यस अगाडि तपाईँहरूले थालेको आन्दोलनमा पनि यदि कम्पनीले सुनवाई गर्दैन भने हामी अदालत जान्छौँ, हामी कानुनी प्रक्रियामा जान्छौँ भनेर वडा अध्यक्षजीले नै बोल्नुभएको छ, मैसँग त्यो कुराकानी भएको छ।
यो वातावरण
तर तपाईँहरू त अब अहिले पनि फेरि गेटमा आएर उही आज ताला लाउँछौँ अब बन्द गर्छौँ भने उही चेतावनी शैली मात्रै, धम्क्याएको जस्तो मात्रै त्यो देखियो।
होइन। अब हामी यसलाई पुरै यसलाई त्यो निष्कर्षमै पुऱ्याएर छोड्ने हामी निर्णय गरिसकेका छौँ यसलाई, त्यही हिसाबले हामी जान्छौँ।
यो आन्दोलन निरन्तर रहन्छ।
म यस्तो छ हेर्नुहोस्, तपाईँ हामी भनेको अब अधिकांश मान्छे यहाँ निम्न आय स्तर भएको मान्छेहरूको उपस्थिति छ। यहाँ भएको घरको झन्डै 50देखि 60-70% मान्छे यहाँ रोजगारीमा हुनुहुन्छ। रोजगारीमा भएको मान्छेहरूको अलिकति दबेको मानसिकता हुन्छ अनि केही मान्छेहरूले फेरि हामीलाई चाहिँ भ्रमित गर्न चाहन्छन् र अविश्वास सिर्जना गर्न चाहन्छन् र यहाँ त यहाँको नेतृत्व गर्ने मान्छे पैसा लियो भने छोड्छन्, मान्छे लगाउन दियो भने छोड्छन् भन्ने छ। हामी उद्योगै मास्न भएर चाहिँ यहाँ आएको मान्छे चाहिँ होइन। उद्योग अरू विकास हुनुपर्छ, उद्योग धेरै चाहिँ थपिनुपर्छ, उद्योगको विकास औद्योगिक विकास भएर धेरैभन्दा धेरै रोजगारी सिर्जना भएर धेरैभन्दा धेरै चाहिँ मान्छे आर्थिक चाहिँ गतिविधि हुनुपर्छ भन्ने मान्यता मान्छे हो। तर त्यो सँगसँगै के छ भन्दा चाहिँ कुनै पनि उद्योग धन्दा कल कारखाना राख्दा एउटा चाहिँ मापदण्ड छ, त्यसको एउटा चाहिँ कानुनी व्यवस्था छ, त्यो पालना भएन भन्ने मात्रै आन्दोलन हो। यस विषयमा हाम्रा राज्यका निकायहरू क्रियाशील भइदिएको भए, म एउटा निकायको जिम्मेवारीमा पनि छु, अब व्यक्तिगत रूपले भन्दा मै आफै जिम्मेवार भएको भए भन्न पनि पर्यो, किनभने नैतिक रूपले त्यो जिम्मेवारी मैले लिनुपर्छ, मैले त्यो गराउन सकिनँ। किन भन्दा हाम्रो मानसिकता दबेको मानसिकता छ, हामी अधिकांश नेपालीको द्वैध मानसिकता छ, दोहोरो चरित्र छ। हामीले के गर्दा फाइदा हुन्छ भन्ने शैलीको चाहिँ एउटा हेर्ने एउटा चाहिँ एउटा संस्कृति छ। त्यसको पछाडि एउटा आर्थिक कठिनाइ गरिबी पनि हुनसक्छ। अब रोजगारी पाउँछु कि के गर्छु कि अब त्यो म रोजगारीबाट विमुख हुन्छ कि भन्ने एउटा चिन्ताले मान्छेले धेरै कुरा चाहिँ बोलिदिने गरिदिने एउटा चाहिँ समस्या पनि हुन्छन्। तर अहिले पछिल्लोचोटि के छ भन्नुहुन्छ भने यो अहिलेको पोलिसी नीति भनेको प्रदूषण नियन्त्रण होइन भनेपछि चाहिँ यो कुनै पनि अभियानलाई चाहिँ गर्नलाई नीति र नेताप्रतिको विश्वास हुनुपर्छ। अहिलेको नीति भनेको पोल्युसनलाई नियन्त्रण गर्ने हो। अहिलेको नेतृत्व भनेको यहाँको चाहिँ जिम्मेवार चाहिँ यो विकास संस्थाका साथीहरू चाहिँ ठाकुर प्रसाद शर्माजी, उहाँ फेरि एउटा चाहिँ बौद्धिक व्यक्तित्व हो, उहाँ एउटा चाहिँ शैक्षिक व्यक्तित्व हो। अब यहाँ कुनै चाहिँ उहाँले चाहिँ जागिर खानुपर्छ, आफै मास्टर डिग्री गर्नुभएको, उहाँ छोराछोरी डाक्टर इन्जिनियर छन्, उहाँलाई कसैले जागिर खुवाउनु पर्ने जरुरी छैन, उहाँ राजनीति पनि हुनुहुन्न। त्यो भएर यो हिजो कसो थियो भन्नुहुन्छ भने केही अगाडिसम्म हामीहरू चाहिँ भोटको राजनीतिले गर्दा हामीहरूले सहीलाई सही गलतलाई गलत नभन्ने एउटा ट्रेन्ड पनि थियो। अब त्यसमा पनि केही सुधार भएको छ। अब गलतलाई गलत नै भन्नुपर्छ, सहीलाई सही नै भन्नुपर्छ। त्यो कुरालाई तपाईँहरूले अवेरनेस गर्नुपर्छ। किन भन्दा यो गाउँघरमा बसेको मान्छेभन्दा तपाईँहरू चाहिँ मिडियाको कारणले गर्दा धेरै ठाउँसँग तपाईँहरू चाहिँ सुसूचित हुनुहुन्छ अनि त्यो सूचनाको पहुँचमा हुनुहुन्छ।
शासक यो चाहिँ जुन सिजीबाट चाहिँ प्रभावित चाहिँ जो चाहिँ जलको चाहिँ विषयमा जुन पानीका विषयहरू आएका छन् त्योबाट चाहिँ अति नै प्रभावित छ। हामी चाहिँ सटेको चाहिँ अहिले चाहिँ 2 नम्बर वडामा चाहिँ यो चाहिँ सिजीको चाहिँ फ्याक्ट्री छ भने वडा नम्बर 1 चाहिँ प्रदूषित पानीबाट चाहिँ एकदम चाहिँ तपाईँको विचलित भएको चाहिँ अवस्था हो। र मैले भन्नुपर्दा चाहिँ के भने यो चाहिँ तपाईँको सिजी चाहिँ जुनलाई चाहिँ यो फ्याक्ट्री चाहिँ हाम्रा अग्रजहरूले चाहिँ स्थापना कालमा चाहिँ यसलाई ल्याउनलाई जुन चाहिँ सहयोग गरे तत्कालीन अवस्थामा यसलाई चाहिँ यहाँका जनताहरूले चाहिँ गर्नुपर्ने र चाहिँ उद्योग चाहिँ रहोस् र उद्योग यहाँ फलोस् फुलोस् फलोस् फुलोस् भन्ने किसिमको चाहिँ सोचका साथ चाहिँ नि यहाँका जनताहरू रहिरहँदा चाहिँ त्यो तत्कालीन अवस्थामा उद्योग पनि स्थापना कालमा सानो थियो, प्रदूषित पनि प्रदूषित वातावरणमा सानो थियो भने कालान्तरमा उद्योगले आफ्नो चाहिँ नि उद्योग धन्दाहरू चाहिँ फैलावट गरिरहँदा एक तहबाट यहाँ चाहिँ के अफवाह फैलाइएको छ भने सिजी उद्योगले त जागिर दिएको छ नि भनेको छ। जागिर लेबरको जागिर र चाहिँ तपाईँको त्यो ठुलो चाहिँ तहको जागिर चाहिँ नि अब योग्यता क्षमता अनुसारका मान्छेहरू बाहिरबाट चाहिँ खपत भएका छन् भने सानो तहको चाहिँ लेबरको चाहिँ जागिर खान चाहिँ यहाँ मान्छेहरू वरिपरिका बाध्य छन् र चाहिँ त्यो जागिर खानको लागि उनीहरूले पसिना र चाहिँ तपाईँको आफ्नो पाखुरा बजाएर खाएका हुन्। र तैपनि हामीले चाहिँ स्थानीय चाहिँ उसमा चाहिँ नि यहाँ चाहिँ हामीले कहिल्यै पनि यो उद्योगलाई चाहिँ नि तत्कालीन अवस्थाको द्वन्द्वको चाहिँ कालीन अवस्था होस्, विविध किसिमका चाहिँ कुराहरूमा हामीले यसलाई चाहिँ नि साबिक दिव्यपुरी गाविस हुँदाखेरि वडा नम्बर 9 चाहिँ 9को चाहिँ अवस्था हुँदाखेरि पनि यसलाई हामीले चाहिँ नि तत्कालीन अवस्थामा यसले गरेको प्रदूषित अवस्थालाई सुधार, तिमीले चाहिँ सुधारेर चाहिँ काम गरिदियो भन्ने किसिमको चाहिँ आवाज मात्रै हामीले चाहिँ बुलन्द गऱ्यौँ, न कि चाहिँ यसलाई चाहिँ कुनै किसिमको चाहिँ भड्कावा दिएर उद्योगको चाहिँ नष्ट हुने किसिमको चाहिँ कारोबार र कामहरू यहाँको जनताले र यहाँको चाहिँ तपाईँको जुन कर्मचारीहरूबाट पनि त्यो भएको हामीले पाएका छैनौँ। तर अहिले चाहिँ नि तपाईँको भन्नुपर्छ के भने बिचबिच कालखण्डमा चाहिँ नि उद्योगको म्यानेजमेन्ट अथवा चाहिँ बिनोद चौधरीसँग बस्दा पनि उहाँले पनि तपाईँहरूले चाहिँ जुन किसिमको चाहिँ उद्योग स्थापना गर्दाखेरि यो उद्योगलाई माया ममता दिनुभएको छ, मैले सुधारका चाहिँ गतिविधिलाई चाहिँ तपाईँहरूको भावनात्मक सोचहरूलाई म चाहिँ सुनाइ गर्छु भनिरहेको चाहिँ अवस्था थियो। तर अहिले चाहिँ तपाईँको ठुलो कुरो पनि यहाँ चाहिँ नभएको कुरो किनभने ब्याक फिल्टरहरू चाहिँ तपाईँको जब चाहिँ खरानीले चाहिँ नि प्रदूषित भएर पश्चिम टोलमा चाहिँ तपाईँको सागपातदेखि लिएर चाहिँ बिस्तारा अथवा लुगा चाहिँ कपडा र छानाहरू चाहिँ पुरै काला छन्। त्यो किसिमबाट यहाँको चाहिँ रहेको चाहिँ म्यानेजमेन्ट अथवा यहाँको चाहिँ प्रशासकले देखिरहेको छ। प्रशासक पनि कस्तो भने अहिले जुन यहाँको चाहिँ महाप्रबन्धक हुनुहुन्छ, लगभग भन्नुपर्दा चाहिँ नि अब यो उद्योग स्थापना चाहिँ देखि नै कालखण्डमा चाहिँ उहाँले चाहिँ नि प्रत्येक घरमा बच्चा यति छन्, प्रत्येक घरको व्यवहार यस्तो छ, प्रत्येक ठाउँमा चाहिँ ब्याक फिल्टरले यस्तो गर्छ, यहाँको पानीले जलचरदेखि लिएर चाहिँ नि वडा नम्बर 1 को चाहिँ लगभग 100-150 बिघा चाहिँ जमिन चाहिँ तपाईँको बन्जर भएको अवस्था छ। त्यो पनि यहाँको मान्छेले सहेको अवस्था हो। अहिले चाहिँ तपाईँको उद्योगको लागि सानो हो यो कुरो, तर चाहिँ यहाँ अब अहिले उद्योगले चाहिँ नि लगभग यो क्षेत्रगत रूपबाट वडा नम्बर 2बाट 50, 60, 80, 100 जना मान्छे मात्रै जम्मा भएको अवस्थाले उसले नजरअन्दाज गर्यो भने भोलि यो चाहिँ तपाईँको वातावरण हामी चाहन्छौँ। हामी यो उद्योगसँग अहिले पनि किनभने नम्रतापूर्वक चाहिँ योसँग चाहिँ हामी समन्वय गर्न चाहन्छौँ, तर भोलि चाहिँ नि यही किसिमको वातावरण गरेर चाहिँ नि आन्दोलनका रूपबाट चाहिँ दिव्यपुरीको चाहिँ अथवा 1 देखि 5 का चाहिँ जनताहरू गोलबन्द हुने किसिमको अवस्था आयो भने यो व्यवस्थापन, यो म्यानेजमेन्ट, यो व्यवस्थापनले चाहिँ नि जिम्मेवार लिनुपर्ने हुन्छ। आज तपाईँ पत्रकार चाहिँ देशको चाहिँ चौथो अङ्गमा रहनुभएका भाइहरू तपाईँले आफै देख्नुभएको छ, कतिपय प्रश्नहरूको तपाईँहरूले चाहिँ नि जागिर खुवाएको छ भन्ने किसिमको शब्दावली चाहिँ नि मैले सुने। जागिर चाहिँ नि यसै खाएको लेबरको जागिर परासीको मान्छेले आएर यहाँ खान सक्दैन, किनभने त्यो कुरो त हामीले बुझेका छौँ नि। त्यसकारण चाहिँ नि यो वातावरण चाहिँ यहाँ भइरहेको छ र हामी र यहाँ चाहिँ यो उपस्थित जनसमुदायहरू अझै पनि योसँग चाहिँ जुन किसिमको चाहिँ वातावरण जुन किसिमको हामीले चाहिँ नि यो गरिदियो भनेर चाहिँ सहजताका साथ चाहिँ हामीले अनुरोध गरेका छौँ र यो अनुरोधलाई चाहिँ उसले चाहिँ हेलचेक्राइँ गरेर अझै पनि यसले चाहिँ निमित्यान्न पार्न खोज्छ भने 1 देखि 5 का चाहिँ जनताहरू हामी गोलबन्द भएर भोलिको दिनमा चाहिँ नि विकराल स्थिति ल्याउने हामी होइन, यो जवाबदेह हुनुपर्छ भन्ने मेरो भनाइ हो। हस् त, धन्यवाद।
सम्पूर्ण नमस्कार, मेरो नाम चाहिँ बिनोद सिलवाल, म यहाँको स्थानीय। यो चौधरी उद्योग स्थापनादेखि नै केही समय यसको जुन बोइलर नयाँ हुँदासम्म यहाँ त्यति धेरै धुलोको प्रभाव थिएन र यतापट्टि यो बियर फ्याक्ट्री जुन बनेपछि केही समयलाई चाहिँ नियन्त्रण थियो। पछि जे कुरा पनि के हुन्छ भन्दा यो मर्मत सम्भार राम्रोसँग गऱ्यो भने त्यसले रिजल्ट दिन्छ, राम्रोसँग भएन भने रिजल्ट दिँदैन। अहिले यतापट्टिको यो पूर्वी एरियामा भनेको खरानी एकदम खरानीले आक्रान्त छ। अनि यो सिजीको जुन यो तपाईँको शाश्वत धामतिर त तपाईँहरू अहिले भर्खर आउनुभयो होला, गनाउने पानीको प्रकोप छ। यो अत्यन्त यो यहाँको जनस्वास्थ्यमाथिको खेलबाड भइरहेको छ। जुन दिन कस्तो छ भन्दा एकदम जुन असह्य हुन्छ त्यस पछाडि हामी आन्दोलन गर्न बाध्य हुन्छौँ। यहाँ खरानीले अहिले तपाईँ बाटोमा हिँड्दाखेरि आँखामा खरानी पर्ने, तपाईँको गएर खाना खाँदा खानामा खरानी पर्ने, चिया खाँदा चियामा खरानी पर्ने, यो समस्या छ। यतापट्टि होटल रेस्टुरेन्टमा आउने एउटा टुरिस्टहरूले पनि के भन्छन्, के गनाइरहेको, के सेन्ट आयो यहाँ, यो हिँड्नेले के हो, यो यहाँका जनताले किन स्थान निकाले के गरिरहेछ भनेर हामीमाथि क्वेसन उठाइरहेको अवस्था छ। रोजगारीको सिर्जना गरेको, तर रोजगारीको सिर्जना गर्दैमा तपाईँको के हो भन्दा एउटा स्थानीय एउटा मापदण्ड जुन पोल्युसनको मापदण्ड छ त्यो मापदण्डभित्र रहेर चाहिँ काम गर्नु पर्यो। जुन अहिले अब जागिर दिएछ भनेर जनताले सहनै नसक्ने पोल्युसन त सहन सक्दैन नि त।
अब उतापट्टि।